कुनै ठाउँमा एउटा ठूलो वन थियो। वनमा बाघ, सिंह, भालु, हात्ती, गैंडा, जरायो र साना साना खरायो पनि थिए। सिंह चाहिँ वनको राजा थियो। सिंहले मनपरी ढंगले वनका जनावर मारेर खान्थ्यो। भोक लागेपछि जसलाई भेट्यो त्यसलाई खान्थ्यो। वनका जनावरहरू दिनदिनै त्रासमा बाँचिरहेका थिए। एक दिन सबै जनावर एकै ठाउँमा भेला भए। जंगलका सबै जनावरहरू यसरी त्रासमा बाँच्नुभन्दा सिंहको आहारा हुन पालै पालो जाने सल्लाह भयो। यो कुरो जनावरहरूले सिंहलाई पनि भने। सिंह पनि दिनदिनै शिकारको खोजीमा जानु नपर्दा खुसी भयो। जनावरहरू आआफ्ना पालामा सिंहको आहारा हुन जान थाले। एक दिन एउटा खरायोको पालो आयो। मर्नका लागि किन छिटो जाने भनेर खरायो सिंह कहाँ ढिलो गयो। अबेरसम्म केही खान नपाउँदा सिंहलाई खुब भोक लागेको थियो। उसलाई जनावरदेखि निकै रिस उठेको थियो। उसले खरायोलाई देख्नासाथ गर्जेर सोध्यो, किन यति ढिलो आइस? खरायोले नरम भएर भन्यो, महाराज, मलाई हजुर जस्तै सिंहले बाटामा समायो। उसले मलाई खान लागेको थियो। मैले उसँग हजुर कहाँ भेट गरेर आउने बाचा गरे, अनि मात्र म यहाँ आउन सके। सिंहले अझै गर्जेर भन्यो, मेरो राज्यमा अर्को सिंह कसरी आयो? त्यो कहाँ छ? मलाई देखाइहाल, म त्यसलाई जिउँदो छोड्दिन। खरायोले जो हुकुम महाराज भनेर सिंहलाई आफू आएको बाटो लिएर गयो। खरायोले सिंहलाई एउटा इनार देखायो। उसले सिंहलाई भन्यो, महाराज, त्यो यही इनारमा लुकेको छ। सिंहले इनारभित्र हेर्यो। उसले इनारमा अर्को सिंह देख्यो। उसलाई त्यो सिंह देखेर रिस उठ्यो। सिंह त्यसलाई मार्न इनारमा हाम फाल्यो। मूर्ख सिंहले आफ्नी छाया पनि चिनेन। ऊ इनारमा डुब्यो। जनावरहरूलाई अब सिंहको डर भएन। अब वनमा त्रास होइन, शान्ति फर्कियो। उनीहरू रमाएर बाँच्न पाउने भए। सबैले खरायोलाई स्याबासी दिए। यस कथाबाट थाहा हुन्छ कि बलले होइन, बुद्धिले पनि ठूलो समस्या समाधान गर्न सकिन्छ र अहंकारले आँखा अन्धो बनाउँछ। यदि तपाईलाई यो कथा मन पर्यो भने लाइक गर्नुस्, च्यानल सब्स्क्राइब गर्नुस् र अर्को कथा कसको सुनाऊ कमेन्टमा लेखिदिनुस्। धन्यवाद।